अविनाश, कङ्ग्रेचुलेसन्स तपाईँलाई होइन।
Thank you.
डेब्युमा एकदम राम्रो बलिङ गर्नुभयो। सुरुमा चाहिँ कस्तो थियो डेब्यू क्याप पाउँदाखेरिको फिलिङ बताइदिनु न।
अब त्यतिखेर चाहिँ एउटै थियो किन आज अब डेब्यू गर्दैछु त चाहिँ आफ्नो 100% राम्रो गरौँ, टिमलाई जिताऊँ भन्ने चाहिँ अब त्यतिखेर।
भनौँ न टी20मा चाहिँ स्पेसलिस्ट बलर होइन, लामो समयदेखि खेल्दै आउँछ, 50 ओभर्समा आज डेब्यू गर्नुभयो, फरक चाहिँ के हुँदो रहेछ?
फरक चाहिँ अब भनौँ न टी20 म डेथ ओभरमा आउँथेँ, त्यतिखेर चाहिँ अब यर्कर ट्राई गर्थेँ या फिर स्लोवर, यसमा चाहिँ अगाडि बलिङ गर्नु पऱ्यो, त्यसले गर्दा चाहिँ अब एउटै ठाउँमा बलिङ गरेर स्विङ भित्र बाहिर गराएर चाहिँ अब विकेट सुरुमा गयो भने धेरै राम्रो हुन्थ्यो।
कम्पिटिसन धेरै छैन, सोमपाल कामी, करण केसी हुन्छ टिममा, अब अलिकति चान्स पाउन पनि एकदम गाह्रो भइरहेको छ, अहिले अवसरलाई एकदम सदुपयोग गर्नुभएको छैन, के देख्नुहुन्छ अब आफ्नो चान्सेस चाहिँ टिममा?
अब चान्सेस छ भोलिको लागि, अब राम्रो गरेछु, मेबी अरू भनौँ न अब नेक्स्ट टुर्नामेन्टमा चान्स दिन सक्छन् मलाई है, त्यस्तो चाहिँ छैन।
सुरुमा भनौँ न 50 ओभर्स खेल्दाखेरि होइन आफूलाई चाहिँ कसरी प्रिपेयर गर्नुभएको थियो अब कल पाएपछि चाहिँ? त्यो
अब मैले चाहिँ अब मलाई पहिला नै भन्थ्यो कि टी20को लागि तिमी पर्फेक्ट छौ, तर 50 ओभर चाहिँ तिमी अहिले खेल्न सक्दैनौ भनेर चाहिँ भन्दै थियो। तर मैले चाहिँ आफूलाई प्रिपेयर गरेर अब डेली फिटनेस गरेर कसरी हुन्छ आफूलाई 50 ओभरको लागि अब 10 ओभर फाल्नु छ, त्यसलाई प्रिपेयर गरौँ, त्यसको लागि अब मेहनत नै गर्थेँ ट्युबमा, अनि त्यसको अब फाइदा नै मिल्यो अहिले।
करण दाईसँग बलिङ गर्दा चाहिँ कस्तो हुँदो रहेछ भनौँ न, फर्स्ट स्पेल फाल्नु भएन जुन एकदम चाप दुईजनाले मिलेर 5 विकेट पनि निकाल्नु भएन।
हजुर, अब उतादेखि करण दाइले चाहिँ अब मलाई भन्नुहुन्थ्यो कि यो ट्राई गर, यस्तो बल भइरहेछ। अब ज्ञान दाइले नि मलाई भन्नुहुन्थ्यो कि मेबी बाहिर बाहिर निकाल, राम्रो गइरहेछ, स्विङ भइरहेछ र त्यहाँदेखि तिमीलाई विकेट पाउँछ भनेर चाहिँ भन्नुहुन्थ्यो, तर त्यही ट्राई गरेँ, त्यहाँदेखि विकेट आयो।
हङकङसँग त भनौँ इजी विन भएन, अब बङ्गलादेशसँग खेल्दैछौँ भोलि र सेमी फाइनल पुग्ने चान्स छैन, कसरी हेर्नुहुन्छ बङ्गलादेश विरुद्ध खेल?
अब मेबी बङ्गलादेश भनेको अब यो पुलको सबभन्दा स्ट्रङ टिम हो। अब तिमीलाई चाहिँ अब हराउनु छ भनौँ न, अब हामीले राम्रो खेल्नु छ। अब ब्याटिङमा हामीले मेबी 250 रन गऱ्यो भने बलिङ लाइनले हामीले चाहिँ अब अलिकति गर्न सक्छ, अब भन्न सक्दैन। 50 ओभर उनीहरूको ब्याट्सम्यान राम्रो छन्, त्यसले गर्दा चाहिँ अब जित्छौँ, बस त्यही हो।
Thank you.